गाउँपालिका सर्भिस
ल आदरणीय साथीहरू, मष्टा गाउँपालिका भर्सेस केदारस्यु गाउँपालिका बिचको खेल चलिरहेको छ। अहिले भर्खरै सुरु भएको हेर्न सक्नुहुन्छ। एकदम राम्रो गेम मस्टाबाट प्रहार भइसकेको छ। धेरै राम्रो गेम भएको छ। म तपाईँलाई स्कोर पनि देखाउन चाहन्छु। 5-6 भएको छ स्कोर, 5-6। हाम्रो किशोरजी पनि यहाँ बसिराख्नु भएको छ। गेम ठिक भइरहेछ नि होइन? ल
रहेका छन् अम्पायरहरू। एकदमै रोमाञ्चक गेम भइरहेको छ। वाह वाह वाह, देख्न सक्नुहुन्छ।
जालीमा गएको
पावरफुल स्पाइक थियो तर जालीमा पुग्यो। सर्दिएका खेलाडीको सर्भिस जालीमा आउनु एकदमै राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ। यो गेम अति नै रोमाञ्चक हुँदै गइरहेको छ। वाह वाह वाह, आफ्नो एक नम्बर खेलाडीमा एक नम्बर सर्भिस पनि उत्तिकै राम्रो गर्नुभएको छ। फेरि पनि चान्स मस्टा गाउँपालिकालाई आएको छ। हेरौँ के हुनेवाला छ। स्पाइक उत्तिकै एकदमै राम्रो डिफेन्स, एकदमै राम्रो डिफेन्स। वाह वाह वाह, एकदमै राम्रो। 8 नम्बर खेलाडीका साथी सर्भिस रिसिभ राम्रो भयो। र यसपालि भने यसपछिको गेम खप्तड चिरबित्तड गाउँपालिका र खप्तड साना गाउँपालिका बीच हुन गइरहेको छ। मैले जान्ने साथीले सर्भिस गर्दै हुनुहुन्छ। सर्भिस अति नै राम्रो छ, एकदमै राम्रो डिफेन्सका साथ पल्लो कोर्टमा पठाइसक्नु भएको छ बल। फेरि पनि राम्रो डिफेन्सका साथ, वाह वाह वाह, एकदमै राम्रो, एकदमै राम्रो डिफेन्स। दुईटै टिमलाई मैले त अति नै राम्रो, एकदमै राम्रो जोरदार कडा झ्याप भन्छ यसलाई। फेरि पनि मस्टालाई वाह, एकदमै राम्रो। सुरेन्द्र मल्लज्यूको सुरेश मल्ल स्पाइक जालीमा हान्नुभएको छ। फेरि पनि सर्भिस जर्सी नम्बर 8 मा रहेको खेलाडीको छ। टाइम आउट दिनुभएको छ। के भयो त भन्ने साथीको कुरा गरेर आफ्नो खेलाडी साथीहरूले भूमिका लगाउँदै कोर्टमा पठाउनुहुनेछ। मस्टा गाउँपालिकाका कोचज्यूले स्कोर रहेको छ 11-9। फेरि पनि सर्भिस खेलाडीले जर्सी नम्बर 8 मा रहेका खेलाडीको छ। अबको सर्भिस के हुनेवाला छ, कस्तो हुनेवाला छ त? सर्भिस एकदमै राम्रो स्पाइक, एकदमै राम्रो सर्भिस। फेरि पनि मस्टा गाउँपालिकालाई, फेरि पनि अङ्क बल केदारस्यु गाउँपालिका खेलाडी साथीहरू र खप्तड साना गाउँपालिका बिच हुन तयार छ। खेलाडी साथीहरू तपाईँहरू जानुभयो। फेरि पनि मस्टा गाउँपालिकालाई अङ्क 11। फेरि पनि केदारस्यु गाउँपालिकाका खेलाडीले तिनवटा पुगेको छ। केदारस्यु गाउँपालिकाको टिमले हात पारिसकेको छ। अङ्क भने 14-11, 14-11। केदारस्यु गाउँपालिका 14, मस्टा गाउँपालिका 11। सर्भिस उत्तिकै राम्रो गर्नुभएको छ। एकदमै राम्रो गर्नुभएको छ। जर्सी नम्बर 3 अगाडि छ केदारस्यु गाउँपालिका। फेरि पनि चान्स आएको छ मस्टा गाउँपालिकालाई। फल हुन पुग्यो, फल हुन पुगेको छ। केदारस्यु गाउँपालिकाबाट फल हुन पुगेको छ। त्यसको लाभ मस्टा गाउँपालिकालाई गएको छ। स्कोर छ 13-14। सर्भिस उत्तिकै राम्रो, रिसिभ पनि उत्तिकै राम्रो।
13-14 है, 13-14 स्कोर
फेरि पनि चान्स आएको छ मस्टा गाउँपालिकालाई। एकदमै राम्रो स्पाइक, दमदार स्पाइक, क्विक स्पाइक।
आइरहेछ जिम्मालबा युट्युब च्यानलमा है त, युट्युब च्यानलमा है। ल
एकदमै राम्रो स्पाइक, राम्रो स्पाइक। जर्सी नम्बर 6 मा सरेका खेलाडीले पनि एकदमै दमदार स्पाइक, को भन्दा को कम भने जस्तै आफ्नो टिमलाई 16-14।
16-14 है स्कोर, 16-14।
मस्टा गाउँपालिका 14।
केदारस्यु भर्सेस तलकोट।
एकदमै
ए सरी मस्टा होइन, केदारस्यु भर्सेस मस्टा, मस्टा है। रातो जर्सी केदारस्यु, हरियो जर्सी मस्टा।
खेलाडीले सर्भिस गर्नुभएका स्कोर रहेको छ 17-14, 17-14। एकदमै राम्रो डिफेन्स केदारस्यु गाउँपालिका। सर्भिस राम्रो, फेरि पनि मस्टा गाउँपालिकालाई सफल हुनुभएको छ। मस्टा गाउँपालिकाको टिम एकदमै राम्रो स्पाइक गर्नुभएको छ। जर्सी नम्बर 6मा बढिरहेको छ केदारस्यु गाउँपालिका। पहिलो सेट हो यो, पहिलो सेटमा फेरि पनि केदारस्यु गाउँपालिकालाई कम्प्लिट भयो कि भन्ने लागेको छ। क्विकमा भयो कि सिम्पलमा भयो कि डिफेन्स उत्तिकै राम्रो छ दुवै टिमको दिइराख्नु भएको छ दर्शक महानुभावहरू। उत्तिकै रोमाञ्चक तरिकाले खेलिराख्नु भएको छ दुवै टिमका खेलाडी साथीहरू। एकदमै राम्रो सर्भिस, फेरि पनि केदारस्यु गाउँपालिकालाई एकदमै गुड स्पाइक स्पाइक मस्टा गाउँपालिकाको कोर्टमै रहन पुनः सो लाभ लिनुभएको छ केदारस्यु गाउँपालिकाले। अगाडि बढिरहेको छ केदारस्यु गाउँपालिका। एकदमै राम्रो सर्भिस, वाह वाह वाह, को भन्दा को भन्दा त्यो भन्दा त्यो भन्दै सर्भिस एकदमै राम्रो, एकदमै राम्रो असाधारण स्पाइक, स्पाइक भन्छ स्पाइक बाहिरमा पुगेको छ, पावरफुल थियो तर बाहिरमा पुगेको स्पाइक। 18 केदारस्यु गाउँपालिका 20। बल आकाशमा छ, डिफेन्स उत्तिकै राम्रो छ दुईटै टिमबाट। उत्तिकै रोमाञ्चक डिफेन्स। यो नम्बर भने यो भने यो नम्बर भने केदारस्यु
केदारस्यु भर्सेस मस्टा। अहिले केदारस्युको 21-18 स्कोर रहेको छ, 21-18।
जर्सी नम्बर 5 का खेलाडीले एकदमै राम्रो सर्भिस गर्नुभएको छ। डिफेन्स पनि उत्तिकै नै डिफेन्स गर्नुभएको छ। फेरि पनि केदारस्यु गाउँपालिकालाई फेरि पनि सर्भिस उत्तिकै राम्रो, रिसिभ पनि उत्तिकै राम्रो भएको छ। अहिले भने एकदमै राम्रो प्रयास गर्नुभयो खेलाडी नम्बर जर्सी नम्बर 7 मा हुनुभएको खेलाडीले। सर्भिस पनि राम्रै रहेको छ। फेरि पनि केदारस्यु गाउँपालिकालाई, फेरि पनि केदारस्यु गाउँपालिका। यो पालि भने 3 नम्बरले तल परिसक्नु भएको छ। बराबरीमा पुग्न मस्टा गाउँपालिकाले बराबरीमा पुग्न लगातार 3 अङ्क प्राप्त गर्नुपर्नेछ मस्टा गाउँपालिकाले। फेरि पनि केदारस्यु गाउँपालिकालाई एकदमै राम्रो, क्विक स्पाइक 1 नम्बर खेलाडी 4 अङ्क लिनुभएको छ लगातार। एकदमै राम्रो, एकदमै राम्रो मस्टा गाउँपालिका,
मस्टाको 21 र केदारस्युको 24 भएको छ अङ्क।
एकदमै राम्रो सर्भिस। फेरि पनि मस्टा गाउँपालिकाले राम्रो नम्बर 22-24 लगातार 2 अङ्क लिइसक्नु भएको छ।
22-24।
लिनुपर्छ मस्टा गाउँपालिकाले। एक नम्बर फेरि पनि चान्स आएको छ। फेरि पनि मस्टा गाउँपालिकाले लिनुभएको छ नम्बर। तर भने एक अर्कोको डिफेन्स रहेको छ।
पहिलो गेम चाहिँ केदारस्युले जितेको छ, हेर्न सक्नुहुन्छ,
के हुन अवस्था दिइरहनु भएको छ दर्शक महानुभावहरू।
केदारस्युले जितिसकेको छ।
जम्मा एक अङ्कको अग्रता छ अहिले भने केदारस्यु गाउँ
सरी, यहाँ जित्न बाँकी छ। मस्टा 23 अनि तपाईँको केदारस्यु 24 है त।
मस्टा गाउँपालिकाले केदारस्यु गाउँपालिकाले टाइम आउट लिनुभएको छ।
अवस्थामा गइरहेछ।
खेलाडीहरू 7 मिनट साथीहरू कोर्टमा गइसक्नु भएको छ। टाइम आउट पनि आउट अफ अङ्क भने खेलाडी ल्याउने क्रममा रोक्ने ढुकढुक ढुकढुक भइरहेको छ। एकदमै राम्रो टाइम आउटले असर पारेको छ।
ल, पहिलो सेट चाहिँ केदारस्युले जितेको छ भने मस्टा 23मा अड्किएको छ। पहिलो सेट केदारस्युले जितेको छ। धन्यवाद। तपाईँलाई यो केदारस्यु र मस्टाको गेम कस्तो लागिरहेको छ अहिले? कस्तो भयो?
राम्रो छ, एकदम रोमान्टिक छ।
राम्रो छ हो? तपाईँको अनुमानमा कसले जित्ला त यी दुई मध्ये?
हेर्दै जाउँ, प्रतिस्पर्धा भइरहेको छ दुईटा टिम बिच, राम्रो छ त्यो।
है, ठ्याक्कै भन्न सक्ने तपाईँको पनि अवस्था छैन होइन?
दर्शकहरूले पनि हुटिङ पनि सक्ने अवस्था छैन।
हस्, धन्यवाद।